खासमा यो सोच कसरी आयो तपाईँमा?
यो सोच चाहिँ तपाईँको यो पनि लकडाउनले सिकायो यो सोच पनि। पोहोर लकडाउनसम्म 5-7वटा मात्रै थिए घरमा होइन, यसो हल्का अब पहिला पहिला एउटा थियो। म विदेशमा हुँदाखेरि एउटा गाई किनेँ मैले, गोठदुख हुन्छ नि त हाम्रो गौतमहरूको त, गोठदुखको लागि भनेर एउटा गाई किनेको। विदेशमा हुँदाखेरि किन्थेँ मैले एउटा गाई। फेरि विदेशबाट आइसकेपछि ठ्याक्क लकडाउन लाग्यो, अब के काम गर्ने त होइन। यसो विचार गर्दाखेरि अब अहिले कृषिमा सरकारले पनि अलिकति सहयोग गरेको छ भन्ने कुरो अलिअलि सुनियो। त्यसपछि फेरि एउटा गाई किन्यो, दुईवटा भए। त्यो दुईवटा गाईको दुध बेच्दाखेरि माग बढ्दै बढ्दै गयो क्या। त्यसपछि मैले 3टा 4वटा हुँदै 8, 10, 12वटा बनाएँ। 10-12वटा बनाइसकेपछि अब चाहिँ यसलाई चाहिँ अलिक व्यवसाय हिसाबले गर्नु पऱ्यो भन्ने सोच आयो क्या। अरू काम पनि छैन होइन, लकडाउन लागेको, विदेश पनि जाने कुरो भएन, ए विदेश सिदेश नजानु पऱ्यो, अब यहीँ चाहिँ यसो केही गर्नु पऱ्यो भनेर यो सुरु गरियो। सुरु त गरियो छ, तर यो गाई पाल्ने धरानमा अलिक साह्रो रहेछ क्या। सबै थोक किनेर गर्नु पऱ्यो नि त, यहाँ पानी पनि किन्नु पऱ्यो, पराल पनि किन्नु पऱ्यो होइन। एटलिस्ट मधेस अलिक तराईतिर त घाँस पराल त किन्नु पर्दैन नि त, धरानमा अलिक गाह्रो रहेछ क्या, चुनौती नै रहेछ। अनि मैले त्यही पनि सुरु चाहिँ गरौँ न त कस्तो हुँदो रहेछ। धरानमा गर्दाखेरि फेरि अरू एउटा चाहिँ के फाइदा चाहिँ भन्दाखेरि मार्केट दुधको लागि बेच्नलाई अलिक सजिलो छ, बजार टन्नै छ। तर बजार त छ, बजार भए चाहिँ अरू समस्याहरू धेरै छन् क्या फेरि यो कृषिको लागि, यो गाईलाई चाहिँ। अनि त्यही पनि गरौँ न त भन्ने सोच आएर गर्न सुरु गरेको। अब पहिला घरमा थियो, त्यसपछि यो जग्गा लिजमा लियो होइन। लिजमा लिइसकेपछि त अब गाई गोरु त हाल्नु पऱ्यो। अनि यसरी चाहिँ बढाउँदै बढाउँदै सोच आएर यसरी बढायो क्या।
कति लगभग अहिले यसमा लगानी गर्नुभएको?
मेरो त सर करोड पुगेछ यसमा त।
करोड नागिसक्यो कि?
अब नआएको किनभने अब संरचना बनाउनु पऱ्यो होइन, अब यत्रो संरचना बनाउनु पऱ्यो, जग्गा लिजमा लिनु पऱ्यो। अब यी सबै आफूले आफ्नै गोठमा उत्पादन भएका यी गाई होइनन्, सबै मावै किनेका हुन्।
ए
त्यो भएकोले गर्दाखेरि चाहिँ अनि अब एउटै माउको अहिले चाहिँ 1.5 लाखभन्दा बेसी पर्छ, अनि लगभग करोडभन्दा बेसी नै भयो।
ए यो कुन जातका चाहिँ भनिदिनु
यहाँ मसँग चाहिँ यस्तो छ क्या सर, होलिस्टेन पनि छन् होइन, जर्सी पनि छन्, जर्सी क्रस पनि छन्, ए यिनै छन्। लोकल चाहिँ के अरे छैनन् क्या, ती हुन्छ नि हाम्रो पाहाडको जस्तो ती हुन्छ नि लोकल गाई, ती चाहिँ छैनन्।
हो
ती पालेर फाइदा पनि छैन, फेरि ती पाल्नु पनि सकिँदैन रहेछ।
ए
1-1.5 लिटर दुधभन्दा दिँदैनन्, तिनीहरूलाई खुवाउँदै ठिक्क हुन्छ होइन, त्यस्तो छ।
जस्तो यो लगानी त गर्नुभयो, लगानीका हिसाबले अहिले आम्दानी पनि कस्तो भइरहेको छ यो बारेमा भनिदिनु।
आम्दानी चाहिँ सर अहिले भन्दाखेरि उयो बराबर जस्तो छ क्या। अब तपाईँको बजारमा दुध कम्पिटिसन छ, अब दुध चाहिँ सबैको एउटै रेट छैन क्या। अब त्यो भएकोले गर्दाखेरि अब अहिले बजारमा अब हाम्रो चाहिँ धरानमा लगभग त्यो 40-50 लिटर दुध बाहिरबाटै आउँछ होइन। धरानमा त धरानको स्थानीय मान्छेहरूको त जम्मा 5% पनि दुध के अरे जो छैन। अनि अब लगभग 100मा 5% दुध नभएपछि त यो धरानको जति नै यहाँ गाई पाले पनि गाई गोठ अहिले चाहिँ अलिकति बढेको, नत्र भने त धरानमा त तपाईँको दुध खाने धरानमा 40,000 लिटर दुध दिनमा लगभग लाग्दो रहेछ होइन, मैले सुनेअनुसार, मलाई थाहा त छैन। तर यहाँ धरानको चाहिँ लगभग लगभग 1000-1500 लिटर पनि छैन दुध उत्पादन प्रोडक्सन होइन, सबै बाहिरबाट आउने हो, बाहिरबाट कम्पिटिसन छ। अनि त्यही भएर यो अलिक मार्जिन हामीलाई अलिकति यो नाफामा जान अलिक गाह्रो छ क्या, किनभने अब तपाईँको अहिले 70-60मा दुध बिक्री भएको छन्, अब गाउँतिर 40-50को दुध लिएर आउँछन्, यहाँ ड्याङ्की ड्याङ छोडिदिन्छन्। हामीलाई चाहिँ यहाँ गाई पालेर त्यतिमा दुध बेच्न गाह्रो छ कि तपाईँको। अब 1500-1600 हुनुपर्ने चोकर अहिले 2200-2300 छ होइन। अनि दाना पनि त्यस्तै बढ्दो छ, अब हामीले पराल पनि किन्नु पऱ्यो, पानी पनि किन्नु पऱ्यो। अनि त्यो भएकोले गर्दाखेरि अहिले म मार्जिनमा चाहिँ होइन, एटलिस्ट चलाइरहेको छु, स्टाफ सिस्टाफ आफूलाई यसो बराबर भइरहेछ।
जस्तो विदेश पनि बसेँ भन्नुभयो, कुन ठाउँ र कसरी कति वर्ष बस्यो?
ए विदेश धेरै बस्यो सर, 10 वर्ष जस्तो विदेश बस्यो।
हो, कुन ठाउँ बस्नुभयो?
पहिला त अफ्रिकातिर गइयो, त्यहाँ पनि भएन, बिग्रेर फेरि नेपाल आइयो, नेपालबाट फेरि अनि साउदी बसियो, कतार बसियो। अनि साउदी र कतार बसेर चाहिँ अनि मैले चाहिँ अब विदेश नहुने रहेछ भनेर छोडिदिएर आएको।
ए के त्यो विदेशमा अलिअलि कमाएर पनि यहाँ लगाउनु भएको छ कि?
त्यहीँ त्यसकै त्यो विदेशबाटै हो, विदेशबाट अलिअलि कमाएको थियौँ, अलिअलि 15-20 लाख रुपियाँ लगानी गरियो।
हो
त्यसपछि त अनि अब जग्गा सग्गा राखेर ब्याङ्कबाट लोन लिएर गरेको। अहिले लोनमा अहिले किस्ता सिस्ता तिर्नुपर्छ।
हो
तपाईँको नेपाल सरकारबाट हामीलाई यो कृषिमा अब यसरी गर्ने मान्छेलाई नि छैन के, अब यो अलिअलि हामीले पाउने अनुदान पनि बिचकोले खाइदिन्छ, मेन हामी काम गर्नेले पाउँदैनौँ होइन, जो जोसँग पाउँछ तिनीहरूले लगिहाल्छन् होइन।
हो
हामी जहिले पनि गोठालो गोठालै हुँदो रहेछ क्या। अब कि चाहिँ अब एउटा कुनै पार्टीमा लागिसकेपछि तिनीहरू सँगै सँगै हिँड्नु पऱ्यो होइन। अब हामीसँग त पार्टीसँग कनेक्सनै हुँदैन, काम गर्नु पऱ्यो, अनि हामी जस्तोले पाउँदो रहन्छ क्या। त्यो बिचमा चाहिँ जो चाहिँ यसो मिलाउने यसो देखाउने तिनीहरूले चाहिँ पाउँछन्, जो मेन कृषक हो त्यसले चाहिँ पाउँदो रहेछ क्या। त्यस्तो रहेछ, पछि पो मलाई थाहा भयो त्यस्तो रहेछ। अब यो तपाईँको यो अनुदानकै कुराहरूमा पनि यहाँ दुईवटा गाई नभएकोले यो चाहिँ 50 लाख करोड पाएको छन्। अब हामीसँग यत्रो छ र पनि हामीले कसैले सोध्न पनि आउँदैन, पुग्न पनि पुग्दैन। अब हामी त्यसकोमै लागेर हिँड्दाखेरि यतातिर गाई गोरु मर्छन् होइन। त्यो अनुदानको लागि भनेर हिँड्यो भने त यहाँ त फेरि बेलीबाट हुन्छ, अनि त्यसरी हिँड्न सकिँदैन। जो चाहिँ अब त्यो यसो खाने हिसाबले गरेका छन्, यसो अर्काकै गोठ देखाएर खाँदो रहेछन् यहाँ, हेर्नु त्यसरी पनि खान्छन् मान्छे। अब मेन हामी मेन कृषक जसले दुःख गर्छ त्यसले केही पनि पाउँदैन क्या। त्यस्तो त्यो समस्या धेरै रहेछ।
त्यो समस्या छ त। हो,
त्यो भएकोले गर्दाखेरि अब
राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
राज्यले त कृषकलाई त धेरै थोक गर्नु पर्छ सर। अब किनभने कृषि क्रान्ति भनेर जुन सरकारले निकालेको छ नि, कृषि क्रान्ति नै भएको छैन। हेर्नु अहिले हामीलाई अब अहिले चाहिँ तपाईँको अब अहिले लकडाउनकै कुरा गरौँ, सरकारले बिहान 2 घन्टा दुध बेच्नु भनेको छ होइन। अब 2 घन्टा बिहान दुध बेच्नु, बिहानको त ल बेचौँला 2 घन्टा, बेलुकाको के गर्नु त? मेरो लगभग यो 200देखि 200-250 लिटर दुध छ होइन बेलुकाको। अब त्यो 200-250 लिटर मैले न मसँग त्यो त्यत्रो दुधलाई चिसो पार्ने मसँग फ्रिज छ होइन, मतलब दुध चिसान छ, न चाहिँ अब त तपाईँको बेलुका जानै दिँदैन होइन। अब त कति दही दुध घरमा घर वरिपरि अब यो गाईहरूलाई त खुवाउनु पऱ्यो होइन। अब अहिले नि मसँग हेर्नु न त्यहाँनिर चाहिँ अब लगभग 100-150 दुध छ आजको, हिजो बेलुकाको बेचियो होइन, अब आजको छ दही दुध नाश छ। अब बेलुका लान दिँदैन होइन, बिहान 2 घन्टामा चाहिँ 2 घन्टामा कता के हुन्छ, बिहानको त ल 2 घन्टामा बेचिएला, बेलुकाको के गर्नु भन्नु न, बेलुका दुध नदियो भने गाईले त दिन्छ दुध। यति समस्या छ नि हेर्नु। अब अहिले कृषि नत्र भने हामीलाई बिहान र बेलुका दुध बेच्न दिनुपर्ने हो नि त, कृषि क्रान्ति सरकारले चाहिँ घोषणा गरेपछि। अब अहिले बिहान 2 घन्टा हुन त अब देशको स्थिति यस्तो छ होइन, अब सब लकडाउन छ, यो कोरोना कोभिड-19ले गर्दाखेरि गाह्रो त गाह्रो छ, तर एटलिस्ट कृषकलाई लु बिहान 2 घन्टा बेलुका 2 घन्टा भनेर दिनुपर्ने हो कि। धेरै समस्या छन् सर, मान्छेहरूको दुध बिग्रेर बिजोग छ होइन। अब म जस्तै अरू पनि कति छन्, अनि त्यो भएकोले गर्दा धेरै अब यो त सानो सानो कुरा हो कि, अब अरू धेरै कुराहरू छन्। अब यो गर्दै जाँदाखेरि अब मेन भनेको अब तपाईँको अलिकति थोरै कृषकहरू छन् यहाँ, यसरी यिनीहरूलाई चाहिँ मार्गमा पर्छन् भन्ने कुरो। अब हामीले यहाँ करोड लगानी गर्छौँ हामी जस्तो मान्छेले होइन, हामी टन्नै सम्पत्ति भएर त गाईगोठ पालेको त होइन होइन, ब्याङ्कसँग लोन लिएर के चाहिँ हामीले सुरु गरेको किस्ता त बुझाउनुपर्छ। अनि अब लगभग तपाईँको 150 लिटर दुध गयो भने त हाम्रो त होइन 20-25 हजार जान्छ तपाईँको। अनि अब त्यो 20-25 हजार हाम्रो एक दिनमा गयो भने त अब यहाँ एक दिनको कुरा पनि होइन होइन, महिना हप्ता 15 कति पनि जति पनि लम्बिन सक्छ। अनि यही कुराहरूमा त अब यस्तो छ भनेपछि अनि हामीलाई त धेरै गाह्रो छ त सर। यो
जस्तो यो भविष्यमा के छ तपाईँको सोच, अझै बढाउने, यसलाई लगानी बढाउने अथवा यसलाई चाहिँ नि अझै व्यवस्थित गर्ने भन्ने के?
मलाई यो धेरै छ सर, मैले भर्खर यो सुरुवात मात्रै हो होइन, मैले यो गोठ बनाएको 2-3 महिना भयो। अब यो गोठ बनाउन पनि तपाईँको अब यहाँ यसो हेर्दाखेरि मैले कच्ची खालको गोठ बनाएको छु नि त होइन, बाँसको लगाएर। अब तपाईँको अहिलेको महँगाइमा अब त्यो अलिक राम्रो खालको गोठ बनाएर गर्ने विचार थियो, तर आफूसँग होइन छैन पैसा पनि। अब त्यो भएकोले गर्दाखेरि मैले चाहिँ 1000 गोठ गाई पाल्ने चाहिँ मेरो सोच भएर अगाडि निक्लेको हो कि सर। तर अब 1000 होइन, यहाँ 100 पनि नपुऱ्याउन नसकिने छ। अब कहिले यहाँ पानी नै हुँदैन होइन, मेन समस्या भनेको धरानमा पानीको छ होइन। मैले एक महिनामा 1,02,000को पानी किनेर गाई गोरु बचाएँ होइन। अनि पानीको पनि एक समस्या छ। अब हामीलाई तपाईँको यहाँनिर मैले चाहिँ यहाँ धारो जोडेको थिएँ गाईलाई भनेर, गाई फर्मको लागि भनेर मैले 0.75 इन्चको चाहिँ स्वीकृत गराएर धारो जोडेको। अब मान्छेहरूले जनताहरूले विरोध गरेर अब मलाई त्यो पानी नै काटिदियो अहिले होइन। गाईलाई मान्छेलाई खानु छैन गाईलाई भनेर सरकारले पनि त्यो गाई फर्मको लागि त अब कृषि गर्ने मान्छेलाई कृषि क्रान्ति भने त्यसलाई विशेष त दिनु पऱ्यो नि त। मैले त्यो फ्रीमा जोडेको होइन, पैसा तिर्नु भयो, महिनामा 12-13 हजारको बिल आउँछ, तर यहाँ मान्छेले विरोध गरेर त्यो मेरो धारै काट्दै अहिले होइन, पानी नै दिँदैनन्। अनि पानीको मेन समस्या छ क्या यहाँ, पानीको नि समस्या। अब सरकारले कृषि गर्न इच्छुक भएको मान्छेलाई त तपाईँको एटलिस्ट ल यो चाहिँ यहाँ यति गाईबस्तु छन्, गोट फार्म छ, उहाँहरूलाई चाहिँ विशेष अलिकति धारो पनि अब पानी पनि अलिकति होइन, अरू घरमा जनताहरूलाई भन्दा अलिकति मलाई केही हुनुपर्ने हो नि त। 0.75 इन्चको धारो जोडेको काट्दै मेरो हेर्नुहोस्। अनि यत्रो गाईको दिनमा 1000-1500 लिटर पानी चाहिन्छ मिनिमम पनि खुवाउनको लागि मात्रै होइन। अनि त्यो मिनिमम त्यस्तो धारोले त के हुन्छ? अब यो गाई तपाईँको 1000 होइन, यहाँ त 100 होइन, अब यसलाई घटाउँदै जानुपर्ने स्थिति पो देखिन्छ क्या, किनभने पानीको समस्या छ नि त सर यहाँ होइन। अब तपाईँको मानिलिउँ मधेसतिर यहाँ किन गाई फर्म चाहिँ धरानमा चाहिँ के अरे किन यहाँ खोलो भन्ने क्वेसन पनि आउन सक्छ क्या। पानी भएको ठाउँमा गएर खोल्दा भइहाल्यो नि भन्ने पनि समस्या छ नि त, कुरा छ नि त। पानी भएको ठाउँमा अब जग्गा छैन, जग्गा उहाँ गएर लिजमा लिँदाखेरि पनि तपाईँको फेरि बजारको समस्या छ होइन। अब हाम्रो चाहिँ अब यहाँ ठाउँ पनि भएको अलिकति के अरे पानी मात्रै अलिकति भइदियो भने यहाँ सबै ठिक छ क्या सर, बजार पनि ठिक छ। हामीले दुध बेच्न कहाँ लानु भन्ने कुरो समस्या छैन क्या। जस्तै अब यहाँ तपाईँको फतेपुरको दुध आउँछ, उनीहरूलाई कति गाह्रो छ त फतेपुरमा का कृषकहरूलाई होइन। पानी भए पनि प्रोडक्सन मात्रै भएर के गर्नु, सेल पनि हुनु पऱ्यो नि त होइन। अनि त्यो भएकोले गर्दाखेरि धेरै गाह्रो छ उनीहरूलाई। यहाँ चैनपुरदेखिको दुध आउँछ धरानमा होइन, चैनपुरको मान्छेलाई बजार कति गाह्रो छ त, तर हामीलाई बजार एकदम बजार घरकै छेउमा छ क्या। मेरो लगभग यहीँ बिक्छ आधी उधी दुध त होइन। बजारको मार्केट धेरै राम्रो छ, तर अब त्यही हो समस्या त्यो तपाईँको हरेक छन् होइन। अब पानीको मेन समस्या छ, त्यसपछि अरू समस्या भन्दा पनि मेन पानीको कुरा हो क्या सर। अरू पराल सराल भनेको चोकर सोकर भनेको जता पनि एउटै हो होइन, किन्नै पर्छ। मेन समस्या पानीको हो क्या।